दर्शकवृन्द, पोखराबाट चाहिँ एक 3 वर्षीय बालक हिजो बेलुकाबाट एकाएक बेपत्ता भएपछि चाहिँ म उहाँहरूको परिवारसम्म आइपुगेको छु।
म हजुरबाबु हो।
के नाङ्गै थियो, के खायो होला कसो गर्यो होला, त्यो खाइरहन्थ्यो। मैले यहाँ पिँढीमा बाबु ननिस्के है बाहिर, बाबासँगै खेलेर बस है भनेर मैले कति जान्थेँ।
हजुर,
तर लयो नि, तर सुन लयो हुन्थ्यो, मान्छे ल्याइदिए हुन्थ्यो मेरो बाबुले, के खायो होला कसो गर्यो होला।
तर
तर तिनी खाइरहन्थ्यो। त्यो कट्टु पनि चिसो नलाउँदा कति चिसो भयो होला।
म के बोल्नै सकेन, छाती दुखिरहेको।
खाना खानु भएको छैन है अहिलेसम्म पनि। जम्मा 3 वर्षको एउटा अबोध बालक घरबाटै एकाएक गायब भएपछि चाहिँ परिवार एकदम शोकमा हुनुहुन्छ र हामीले यहाँ तस्बिर राखेका छौँ बाबुको। यहाँहरूले यो तस्बिरमा भएको बाबुलाई कतै देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा अथवा हामीले यहाँ सम्पर्क नम्बर राखेका छौँ, त्यहाँ सम्पर्क गर्नुहोला। र बाबु के कसरी हराए यो बारेमा थोरै उहाँको बाबा आमासँग कुरा गर्छु। यहाँहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। हजुर नमस्कार।
बाबु म व्यापार गरेर आउँदाखेरि बेलुका आउँदै थिएँ 8 बजीसम्म।
बेलुका होइन, मङ्गलबार
अनि गेट बाहिर म उता व्यापार गरेर आउँदाखेरि यहाँ भित्र आएँ।
हजुर
अनि भित्र आउँदाखेरि कपडा फेरेँ, कपडा फेरेर आएपछि बाबुले बुबु खान्छु भन्यो। अनि बुबु खाना दिएँ मैले। अनि बाबाले खाना पकाएर राख्नु भएको थियो कि, खाना पकाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर
खाना पकाउँदाखेरि अनि खाने होइन भन्नु, मैले अहिले पछि खान्छु तपाईँ खानु भन्यो।
हजुर
बाबुले एकछिन दुध खुवाउँछु अनि पछि खान्छु भन्यो। अनि खाँदाखेरि अनि खायो।
हजुर
अनि उहाँले खाएर ग्यास पुग्दै हुनुहुन्थ्यो। अनि मैले खानु पऱ्यो भनेर अनि बाबुले मम्मी एक गाँस खान्छु आँ भन्यो।
हजुर
लौ बाबु खाने भने। अनि छाता ल्याएको थियो। अनि म बाबा उगारिदिनु भन्दाखेरि बाबाले पो पर्दैन भन्दा अनि रोथ्यो। अनि दिनकै दिन छाता उगार्नु भने बाहिर खेल्न आएको छाता उगारेर। अनि फेरि एक गाँस मम्मी आँ भने अनि खान्छु अनि मम्मी यो सुसु गर्छु कट्टु खोलिदिनु न अनि कट्टु खोलिदिएँ। अनि कट्टु खोल्दा सुसु गर्नु जाँदाखेरि त्यो आवाज आएको गेटको झिङ्ग। अनि जानु त बाबुलाई हेराउनु त्यो बाहिर पानीले भिज्यो कि उता रोडतिर गयो भन्दाखेरि बाबाले उताबाट हेर्दाखेरि बाबु छैन भने यतातिर सावातिर खोजेको पाउँदै पाएन।
हजुर।
अनि दाईहरूलाई के भयो भन्दाखेरि मेरो बाबु नै हरायो भन्दाखेरि दाईहरू सबैजना उटुट्टै खोज्न जानुभयो कि उता यता माथि जम्मै उस गर्नुभयो।
कति बजेतिर हो त्यो चाहिँ लगभग?
त्यो 8:30 बजीतिर हो।
8:30 बजेतिर। भनेपछि बाबु यहीँ
हजुर
8:30, 8,
खेलिरहेको थियो, हजुरले आवाज?
यहीँ खेलिरहेको थियो।
8, 9 बजेको बिचमा।
तर रोएको आवाज पनि आएन, न चिल्लेको आवाज पनि आएन के।
हजुर,
त्यो आवाज चाहिँ त्यो गेटको ढ्याङढ्याङ आएको। फेरि आएपछि जानु त बाबुलाई लिएर आउनु त पानीमा भिज्यो।
तुरन्त
तुरुन्तै जानुभयो। हजुर,
तुरन्त।
जानुभयो।
बाबुले गेट खोल्न सक्ने हो कि होइन आफैले?
होइन तर गेट त खोल्न सक्थ्यो, तर राति भूत आयो भनेर मैले उस गर्छु, तर राति चाहिँ जान्न, म गए मात्रै जान्छ, तर जाँदै जान्न त्यो।
कहिले त्यस्तो
भनेपछि कसैले लग्यो कि जस्तै देखिन्छ होइन,
लग्यो जस्तो लाग्यो, हाम्रो
लयो,
उता जस्तो अलिकति अपहरण गर्यो
शङ्का भयो।
त्यो लयो।
कि भन्ने हो।
हजुर त्यसरी लयो। मेरो बाबुले ल्याइदिनु हुन्थ्यो बरु, त्यो सुन लाएको थियो
हजुर हजुर।
त्यो हामीले त्यो पुरस्कार
कानमा, त्यो सुन लयो नि बरु मान्छे ल्याइदिए हुन्थ्यो कि बरु।
ए भनेपछि बाबुले सुन लागेको भएर पनि लगेको हुनसक्छ कि भन्ने हो।
कानमा लगाइदिएको थियो, बाला पनि थियो, बाला मैले कुच्चेँ भनेर अझै निकालिदिएँ।
हजुर।
अझ कानमा सुन लगाएको थियो, अनि त्यो सुन लाएर भरे लायो नि बरु निकालिदिए हुन्थ्यो, बरु मान्छे ल्याइदिए हुन्थ्यो मेरो बाबु। के नाङ्गै थियो, के खायो होला कसो गर्यो होला, त्यो खाइरहन्थ्यो।
ए
मैले यहाँ पिँढीमा बाबु ननिस्के है बाहिर, बाबासँगै खेलेर बस है भनेर मैले कति जान्थेँ।
हजुर
जहिले पनि ल मम्मी हुन्छ भन्छ, अझै खानेकुरा बोकेर हिँड्छ।
हजुर। बाबुलाई नामहरू भन्न सक्छन् होइन आफ्नो?
बाबु तिम्रो नाम, बाबाको नाम के हो भने अनि रामचन्द्र, मम्मीको नाम के हो भने उर्मिला हो, अनि तिम्रो नाम के हो भने अनि अनमोल हो भन्थ्यो।
हो है, सबै बाबा मम्मी र आफ्नो नाम भन्न आउँछ। स्कुल पनि जान्थ्यो बाबु है?
भन्न आउँथ्यो। जान्थ्यो। यही इन्द्रराज्यमा हालिदिएको थिएँ मैले।
स्कुल पनि जान्थ्यो।
यहीँ चाहिँ नर्सरीमै पढ्ने हो।
हजुर हजुर।
अनि हुलिया चाहिँ कस्तो थियो अलिक खुलाइदिनु त हजुरले।
हुलिया सर चाहिँ एउटा चाहिँ उस्तो लाग्छ कि यस्तो रातो
होइन भेष त लाहा माथि निलो तर ओरेन्ज कलरको
हजुर हजुर। ए ओरेन्ज कलरको भेस्ट लगाएको छ,
ओरेन्ज कलरको,
ओरेन्ज कलर आधी हाफ आधी निलो आधी ओरेन्ज कलरको
तल चाहिँ? हजुर।
ओरेन्ज कलर।
अनि तल चाहिँ लाएन, मैले पिसाब फेर्न भनेर कट्टु खोलिदिएको थिएँ।
तल के राखेको क्या हो त नि, यहाँ भात खाँदै बाहिर देख्दै जस्तो
अनि चप्पल लाख त्यसले, त्यति हो।
अनि
गरेको
अनि कपाल चाहिँ छ
कपालहरू कस्तो छ?
लामो
अलिकति लामो, अलिकति लामो हो, मा बाने के।
लामो? ए माथि बानिएको छ।
हजुर। अनि यहाँ चाहिँ चिनो ह, कोठी चिनो भने
हजुर, कोटी छ उहाँको।
कोटी चाहिँ यस्तो, कोटी चाहिँ
यस्तो।
बाबु 3 वर्ष पुरा भएको हो।
3 वर्ष भयो सर, चाहिँ 4 लाग्यो, 4 वर्ष।
4 लाग्यो के, 3 पुरा भएर 4मा लाग्यो।
नाम चाहिँ अनमोल सिके होइन?
हजुर।
हजुर अनमोल सिके।
अरू के छ? अरू कोही यस्तो शङ्कास्पद पहिला त्यस्तो गतिविधिहरू केही हुन्थ्यो घरमा कोही आउने अब होइन, बाटोको छेउमा छ?
पहिला त त्यस्तो भएन सर, चाहिँ गेटमै चाहिँ यहीँनिर बस्थ्यो कि बाहिर हेरेर बस्थ्यो,
तर त्यो बाबु गेटबाट बिहान उठ्छ र तर गेटमा बसिरहेको छ, तर रोडमा नि जान्न, यता
हजुर
कहीँ पनि जाँदैन।
पनि जान्न उता, तर स्कुलको बस हेर्छ अनि फेरि यता आउँछ, अनि उता रोडमा नि जान्न, गाडी आउँछ भने थाहा त्यसलाई, तर जान्न त्यो यतै बस्छ।
हजुर हजुर हजुर।
अनि खेल्न मन लाग्यो भने यतै भित्र आएर खेल्छ, तर कहिले उता जाँदै जान्न, रोड बाहिर जाँदै जान्न।
त्यो माझा माझामा पनि जान्न कि,
हामीलाई त शङ्का भएको छ।
हजुर।
यतै टुपुक्क बस्छ गेटको अगाडि।
अब अहिले हजुरहरू प्रहरीमा पनि जानुभयो, आफन्ततिर होइन, सबैतिर खोज्नुभयो।
सबैतिर त्यो बाबु हराउनु बित्तिकै गएर प्रहरीमा गएर भन्यो हाम्रो बाबु यस्तो यस्तो हरायो भन्दाखेरि अनि उहाँले जम्मै आएर दकुर्दै आएर यतातिर खोज्नुभयो उतातिर खोज्दै हुनुहुन्थ्यो।
आफन्तीमा सबैतिर गऱ्यौँ,
मैले उहाँ प्रहरीतिर दाइ र म जानुभएको थिएँ क्या बोलाउन, यसरी हरायो बाबु राति यहीँ पिँढीमा बस्दा बस्दै हरायो भनेर अनि खबर गरेँ कि हामीले त्यसो गरेर।
हजुर। भने चारैतिर खोज्दा पनि अहिलेसम्म होइन केही खबर पाउन सकिएको छैन।
खबर पाउन सकिएको छैन। प्रहरी प्रशासनले हामीले पनि कोसिस गर्दैछौँ,
हजुर।
तेरो नालीतिर बगाएर लग्यो कि भनेर सबै खोज्नुभयो, तर अह अत्तो पत्तो छैन।
हजुरहरूले पनि
तर लग्यो नि, तर सुन लग्यो हुन्थ्यो, मान्छे ल्याइदिए हुन्थ्यो।
तर
मेरो बाबुले के खायो होला कसो गर्यो होला, तर तिनी खाइरहन्थ्यो। त्यो पट्टु पनि चिसो नलाउँदा कति चिसो भयो होला।
धेरै नेपालीहरूले यो भिडियो हेर्नुहुन्छ नि त,
यो मेरो बाबुको सबैले हजुरहरूले पाइदियो भने म तपाईँहरूलाई धन्यवाद दिन्छु। यसरी नै हजुरको बच्चाहरू यसरी नै हरायो भने हजुरहरूलाई त्यस्तै उस हुन्छ, आपत पर्छ। तर यसरी नै हजुरहरूले यसरी नै खबर गरिदियो भने हजुरहरूले नि तपाईँहरूले नि राम्रै हुन्छ, सुविधा हुन्छ, आफूलाई नि सुरक्षा हुन्छ।
हामीले पनि।
यसै गरेर म यति भन्न चाहन्छु।
के भन्नुहुन्छ हजुरले?
धन्यवाद।
म के बोल्नै सकेन, छाती दुखिरहेको,
खाना खानु भएको छैन है अहिलेसम्म पनि?
रातैभरि सुतेको छैन।
हजुर, रातभरि खोज्नुभयो है। हुन्छ, अब आफूलाई सम्हाल्नु होला होइन, पक्कै पनि अब धेरैले यो भिडियो हेरेर कतै न कतैबाट केही न केही खबर आउँछ पक्कै पनि होइन, हामीले कामना गरौँ।
हजुर हजुर, त्यति मेरो छोरा पाइदिएँ भने म त हजुरहरूलाई धेरै धन्यवाद दिन्छु कि। तर त्यो सुन लग्यो नि, तर मान्छे चाहिँ ल्याइदिए हुन्थ्यो।
हजुर,
यति यति सोध्छु कि त्यो बाबुलाई यति केही खान पाएन कि कसो गर्यो कि कतै पिटेर उस गरिदियो कि कष्ट पायो कि मेरो बाबुले यति उसो।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, म चाहिँ यति बेला पोखरा-16 को लामा चौरमा छु र हिजो बेलुका झन्डै 8:30 बजेतिर चाहिँ यही ठाउँबाट चाहिँ जम्मा 3 वर्षको बालक अनमोल सिके एकाएक बेपत्ता भएपछि चाहिँ उहाँको परिवार यति बेला झन्डै एक दिन भइसक्दा पनि बाबुको बारेमा कुनै खबर पाउन सकिएको छैन र हामीले बाबुको तस्बिर यहाँ राखेका छौँ। यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो तस्बिरमा भएको बाबुलाई कहीँ कतै देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा अथवा हामीले यहाँ सम्पर्क नम्बर पनि राखेका छौँ, त्यहाँ सम्पर्क गर्नको लागि पनि म अनुरोध गर्छु। एउटा परिवार साँच्चीकै एउटा अबोध बालक हराउँदा निकै शोकमा हुनुहुन्छ, यहाँहरूले धेरै साथ दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।
3 वर्षीय बालक ठुलै बोल्ने अनि कस्ता थिए?
है। बच्चा बच्चा बोल्थ्यो बोल्थ्यो, अनि फेरि जसले
है?
आफन्तहरू चिन्ने बोल्ने।
अनि जसले पनि नमस्ते गर्ने, पैसा दियो भने अनि काखा गरेर पनि बस्दिने, त्यस्तो खाले थियो। त्यस्तै थियो। म हजुरबाबु हो, हजुरबाबु अब के गर्ने है।
हजुर। कसरी खोज्दै हुन्थ्यो भन्ने लाग्छ भन्नु त?
अब लगाउनु मिडियाहरू लगायो, अब तपाईँहरू जस्तो मिडियाहरू लगायो, अनि अब एपिएस आएर पुरा हेऱ्यो।
हजुर।
म बिहानै पनि गएर त्यो सबै खाल्टाहरू चेक गराएँ, हाम्रो दाजुभाइ खलक लिएर गएर चेक गराएँ है। अब त्यो सब हेर्दाखेरि छैन। अहिले एपिएस आएर त्यहाँनिर पुरा गोताखोर पार्टी गएर हेऱ्यो, अब कहीँ छैन।
त्यस्तो शङ्का केही छ तपाईँहरूलाई कोहीसँग?
अब शङ्का अब कसरी कुन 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 विषयले शङ्का लिने, अब कसलाई भनेर देखे पो दोष लगाउने, देख्न पाएर प्रमाण बाहिरबाट आएको प्रमाण मैले सुन्न पाएँ भने यो रहेछ भन्ने कुरा आउनु हुन्थ्यो। अब बाहिरबाट प्रमाण पनि केही आएको छैन है। अब खोज तलास हुँदैछ के अरे।